You're the most honest and lovable person I've ever met.
अन्तत फाइनली नेपाली फिल्म कुमारी रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले अभिषेक खड्का, आकृतिराज भण्डारी जस्ता नयाँ अनुहारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको प्रोड्युसर रहेका छन् महेन्द्र अधिकारी र मुभीको डिरेक्टर रहेका छन् दिनेश राउत। जुन एउटा लभ स्टोरी जनराको चलचित्र हो र यो चलचित्रलाई तपाईहरूले फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुनेछ। र यो मुभीलाई हेर्नको लागि तपाईहरूले हलभित्र छिरिसकेपछि झन्डै 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यस चलचित्रको बारेमा विशेष गरी भन्ने हो भने चलचित्रको फर्स्ट लुक पोस्टर आउट भएदेखि यस चलचित्रलाई लिएर उता बलिउड फिल्म सैयारासँग कम्पेयर गर्न थालिएको थियो। नेपाली फिल्ममा डिरेक्टर दिनेश राउतले केही नयाँ गर्न खोजे तापनि मुभीको पोस्टर डिजाइन र मेकिङ गर्ने शैली भने केही हदसम्म सैयारासँग मिल्दोजुल्दो जस्तो पनि देखिन्थ्यो। त्यसको आधारमा केही फिल्म मेकर्स र केही दर्शकहरूले सैयारासँग तुलना गर्नसम्म पनि भ्याए। र चलचित्र सैयारा र कुमारी बीच के कुरा चाहिँ मिल्दोजुल्दो रहेछ त? कुरा के रहेछ भने उता बलिउड फिल्म सैयारामा पनि लिड हिरो र हिरोइन नयाँ देख्न पाइएको थियो र यता कुमारीमा पनि नयाँ देख्न पाइन्छ। र चलचित्रको जनरा पनि लभ स्टोरी हो र चलचित्र रिलिज हुनु अगाडि नै चलचित्रको गीत पनि सैयारा जस्तै हिट पनि भयो। यस्ता कुराहरू चाहिँ सैयारासँग मिल्दोजुल्दो देखिन्छ। उता नयाँ कलाकार राखेर पनि बक्स अफिसमा रेकर्ड तोड कमाइ गरेको थियो, तर अब यता नेपाली फिल्ममा भने नयाँ कलाकारहरूलाई लिएर बनाएको चलचित्रले बक्स अफिसमा कस्तो प्रदर्शन गर्ला त? यति बेला सबैको मनमा यो कुरा चलिरहेको हुनुपर्छ। चलचित्र आजबाट देशभर प्रदर्शनमा आइसकेको छ र यो चलचित्रलाई मैले हेरेर पनि आइसकेँ। र चलचित्र हेरिसकेपछि सैयारासँग मिल्दोजुल्दो कुराहरू के देखिन्छ भने सैयारालाई उता यशराज फिल्म्स ब्यानरले बनाएको थियो भने यता कुमारीलाई दिनेश राउतले बनाएका छन्, जसको फिल्म मेकिङको लिस्ट हेर्ने हो भने लभ स्टोरी जनरामा एकदमै धमाकेदार चलचित्रहरू बनाएको लिस्ट भेट्न सकिन्छ र बिल्कुलै नयाँ कलाकारलाई लिएर पनि एउटा राम्रो चलचित्र मेकिङ गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण पनि दिएका छन् दिनेश राउतले। चलचित्रमा यी दुई नयाँ कलाकारले गरेको काम हेर्दाखेरि यस्तो लाग्छ यी दुई नयाँ कलाकार नै होइनन्, धेरैवटा चलचित्रमा काम गरिसकेका प्रोफेसनल कलाकार हुन्। अब यति भनिसकेपछि के बुझ्न सकिन्छ भने कुनै पनि चलचित्रमा नयाँ कलाकार होस् या पुरानो कलाकार, चलचित्र कस्तो बनाउने भन्ने कुरा कलाकारमा होइन, डिरेक्टरमा भर पर्छ। यदि राम्रो डिरेक्टरले बनाएको चलचित्र छ भने नयाँ कलाकारलाई लिएर पनि दमदार चलचित्र बनाउन सक्छन्। यदि डिरेक्टर खराब पर्यो भने उदाहरणको लागि प्रभासलाई लिएर आदि पुरुष पनि बनाउन सक्छन्। चलचित्रलाई सैयारासँग तुलना गरे पनि चलचित्रको स्टोरी सैयारासँग बिल्कुलै मिल्दैन। सैयाराको स्टोरी एकातिरको थियो भने चलचित्र कुमारीको स्टोरी हाम्रै नेपाली समाजको हो, जुन चलचित्रभित्र धेरै फरक कुराहरू देख्न पाइन्छ। एउटा लभ स्टोरी जनराको चलचित्र भन्ने बित्तिकै ओल्लो डाँडा पल्लो डाँडा र झरना खोलातिर अलि छोटो छोटो खालको कपडा लाएर नचाइदियो अनि केटा र केटीको भेट गराइदियो, लभ पारिदियो अनि बिचमा ब्रेकअप गराइदियो, फेरि लास्टमा मिल्छन् अनि फिल्म सकिन्छ। प्राय हामीले हेरिरहेको लभ स्टोरी चलचित्रहरू यस्तै किसिमको हुन्छ। तर चलचित्र कुमारीमा त्योभन्दा फरक किसिमको स्टोरी देख्न पाइन्छ। फरक के के कुराहरूमा देख्न पाइन्छ भने लभ स्टोरी चलचित्र भन्ने बित्तिकै प्राय फ्यामिलीसँग बसेर हेर्न सकिँदैन। छोटो छोटो कपडा र रोमान्टिक सिनहरूले गर्दाखेरि फ्यामिलीसँग बसेर हेर्न अलिक असहज हुन्छ। तर यो चलचित्र फ्यामिलीसँग बसेर पनि हेर्न सकिन्छ। चलचित्रभित्र फ्यामिलीसँग बसेर हेर्दाखेरि अप्ठ्यारो मान्नुपर्ने कुराहरू देखिँदैन। बरु विशेष गरी यो चलचित्र फ्यामिलीसँग बसेर हेऱ्यो भने अझ राम्रो। र अझ विशेष गरी बिहे गर्नुभन्दा अगाडि 10वटा बोयफ्रेन्ड फेरेर हिँड्ने छोरी मान्छेहरूले यो चलचित्र हेर्नुपर्ने देखिन्छ, जुन चलचित्रभित्र कुमारीको महत्त्व के हो भन्ने कुरा चलचित्रको स्टोरीले बुझाएको छ। चलचित्र लभ स्टोरी जनराको भए पनि न ओल्लो डाँडा न पल्लो डाँडा, न झरना न खोलातिर नचाइएको छ, न त त्यस्तो छोटो कपडा नै लगाइएको छ। मुभीमा देखाइएको लोकेसन हेर्ने हो भने पनि बिल्कुलै नयाँ पाउन सकिन्छ। एउटा नयाँ किसिमको लभ स्टोरी अनि चलचित्रभित्र समावेश भएका दुई नयाँ अनुहारहरू, यो कुराले दर्शकहरूलाई एकदमै नयाँ टेस्ट दिन्छ। यदि यो ठाउँमा चलेको अनुहारहरू भएको भए सायद यति मजा आउने थिएन होला यो चलचित्र हेर्न। अनुहार नयाँ भए पनि काम भने कुनै पुरानोले भन्दा कम गरेका छैनन्। उता यस चलचित्रको साउन्ड डिजाइन पनि एकदम गजबको लाग्यो। नेपाली चलचित्रमा पनि एकदमै उत्कृष्ट साउन्ड डिजाइन। प्राय नेपाली चलचित्रको साउन्डले हाम्रो कानलाई धेरै डिस्टर्ब गरिरहेको हुन्छ, तर फर्स्ट टाइम यस चलचित्रको साउन्डले डिस्टर्ब गरेको महसुस भएन। यदि बनाउन जान्ने हो भने नेपालमै पनि यो किसिमको लोकेसन देखाउन सकिने रहेछ अनि यो किसिमको लभ स्टोरी चलचित्र पनि बनाउन सकिने रहेछ, जसलाई तब हामीले एउटा लभ स्टोरी चलचित्र फ्यामिलीसँग बसेर पनि हेर्न सकिने रहेछ। चलचित्रमा यी दुई नयाँ कलाकारले गरेको काम देख्दाखेरि यस्तो लाग्छ अबको नेक्स्ट सुपरस्टार यिनै हुन्।
चलचित्रको स्टोरीले नेवारी संस्कार संस्कृतिलाई झल्काएको छ। चलचित्रको स्टोरीको बारेमा यहाँभन्दा अरू केही पनि भन्न चाहिनँ। कुनै कुनै चलचित्रको स्टोरीहरू यस्ता हुन्छन् जसको स्टोरीको बारेमा थोरै कुरा गर्दाखेरि पनि चलचित्रको स्टोरी लिक हुन सक्छ। चलचित्रको स्टोरी सुरुबाट नै इन्ट्रेस्टिङ छ। अन्य लभ स्टोरी चलचित्रको स्टोरी भन्दा यस चलचित्रको स्टोरी फरक तरिकाले सुरु हुन्छ र चलचित्रको इन्डिङ यस्तो ठाउँमा गएर भएको छ जुन कुरा देखिसकेपछि यस्तो पनि लाग्छ कि अब कुमारीको पार्ट 2 पनि आउँछ। यदि आउने हो भने पनि पार्ट 2 आउनलाई त्यस्तो कुनै गाह्रो कुरा नै छैन। चलचित्रको पार्ट 2 पनि धमाकेदार शैलीमा आउन सक्छ। र यदि तपाईँहरू चलचित्र कुमारी हेर्न जाने सोचमा हुनुहुन्छ भने पक्कै पनि यी दुई नयाँ कलाकार र यो स्टोरीले तपाईँहरूलाई निराश बनाउने छैन। यो चलचित्र हेरिरहँदाखेरि केही दर्शकहरू छटपटाएको पनि देखियो, विशेष गरी केटाहरू। हुनसक्छ सायद स्टोरी नबुझेर पनि छटपटाएको हो कि। यो चलचित्रले विशेष गरी छोरी मान्छेलाई फोकस गरेको छ। विशेष गरी यस चलचित्रले महिलाहरूको कुमारीत्वको महत्त्व बुझाएको छ। जे होस्, यस चलचित्रले यति बेला धमाकेदार रूपमा चलिरहेको चलचित्र आबट आमालाई कडा टक्कर दिने देखिन्छ। म यस चलचित्रलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले चलचित्र कुमारी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।